कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि 2081 असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रबाट हानि नोक्सानी हुन सक्छ, के गर्दाखेरि राम्रो हुन्छ? कुम्भ राशिका लागि असार महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, दिन नै तोकेर गते नै तोकेर सबभन्दा राम्रो दिन कहिले, कहिले मध्यम छ, कहिले चाहिँ हानि नोक्सानी हुन सक्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशाहरू के रहेका छन्, कुम्भ राशिका लागि शैक्षिक क्षेत्र कस्तो रहन्छ, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, व्यापार व्यवसाय, वैदेशिक यात्रा, व्यापार, वैदेशिक व्यापार, जागिर, सरुवा, बढुवा, हरेक विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। हजुरहरूले आफ्नो राशिफल पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला। आफूले हेरिसके पछाडि, सुनिसके पछाडि आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि भिडियो सेयर गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला त हजुरहरू मसँग व्यक्तिगत रूपमा, गुरुसँग पब्लिक रूपमा होइन, सबैले सुन्ने गरी होइन कि व्यक्तिगत रूपमा एकचोटि चिना टिप्पण कुण्डली हेराउन पाए हुन्थ्यो भन्ने इच्छा छ भने अब तपाईँले आफ्नो घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। त्यसको लागि वाट्सएप भाइबरमा तपाईँहरू जोडिन सक्नुहुनेछ। पालो लिएर क्रमिकबद्ध रूपमा तपाईँहरूले हेराउन सक्नुहुनेछ। त्यसको लागि सम्पर्क नम्बर रहेको छ। पालो लिने भनेर 2-3 दिन लाग्छ त्यस्तो कुरा होइन, तर एउटा क्रमिक रूपमा सिस्टमेटिक तरिकाले भन्ने कुरा हो। त्यसको लागि नम्बर रहेको छ, स्क्रिनमा पनि छ, 9821502108। यो नम्बरमा सम्पर्क गरी ज्योतिषीय परामर्श घरमै बसी बसी तपाईँले लिन सक्नुहुनेछ। सँगै ग्रह शान्ति पूजापाठको लागि पनि तपाईँहरू हामीसँग परामर्श लिन सक्नुहुनेछ। यही जानकारीसँगै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कुम्भ राशि। यो कुम्भ राशि राशि चक्रहरूमध्येको 11औं राशि हो र अहिले 81 सालमा शनि ग्रहको मध्य साढे साती दशा चलेको छ। मध्य साढे साती दशा चल्दै गर्दाखेरि असार महिना कस्तो छ भन्नका निमित्त असार महिनाका ग्रहहरूको स्थिति हामीहरूले हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो कुरा त राशि लग्नमै शनि ग्रह आएर बसेको छ भने आफ्नो राशि लग्नबाट द्वितीय भावमा राहु ग्रहको ग्रह गोचर, तृतीय भावमा मङ्गलको ग्रह गोचर, चतुर्थ भावमा बृहस्पतिको ग्रह गोचर र पञ्चम भावमा सूर्य तथा शुक्रको ग्रह गोचर हैन। त्यस्तै गरेर यहाँनिर अष्टम भावमा केतु ग्रहको ग्रह गोचर र अन्य ग्रहहरूको पनि यथास्थिति रहेको छ। लग्नमा शनि र चन्द्रमाको दोष पनि केही रहन्छ। अब यस्तो अवस्थामा सकारात्मक नकारात्मक पक्ष मैले दुई किसिमबाट राशिफललाई केलाउने गरेको छु। सबैभन्दा पहिला सकारात्मक विषयमा चर्चा गरौँ। सकारात्मक पक्ष यो छ कि आफ्नो राशि लग्नबाट तृतीय भावमा मङ्गल ग्रह स्वगृही भएर बसेको छ, भनेको आफ्नो घरमा छ। त्यसले गर्दाखेरि गोचरमा तृतीय भावमा स्वगृही मङ्गललाई अत्यन्तै राम्रो मानिन्छ। श्री प्राप्तिको योग बनाएको छ। तपाईमा जोस जागर पराक्रम बढेर जानेछ भन्ने योग छ। यसभन्दा पहिला कुनै कामहरू थाँतिरहेका छन् भनेको कुनै कामहरू बिचमै अल्झिएका छन्, कामलाई सम्पन्न गर्न सकिएको छैन भने त्यस्ता काम कार्यहरूलाई अब तपाईँले अगाडि बढाउँदाखेरि असार महिनामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जोस जागर तपाईँमा आउनेछ। जोस जागरका साथ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, जसले तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ भन्ने योग छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ, इष्टमित्रहरूले पनि भरपुर मात्रामा साथ सहयोग गर्नेछन्, जसले गर्दाखेरि आफूले आँटेको ताकेको क्षेत्रमा तपाईँ जान सक्नुहुनेछ। आँटे ताकेको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। छोटो तथा लामो दूरीका यात्राहरू भने असार महिनामा तपाईँको भइरहनेछन्। नयाँ स्थानको भ्रमण तपाईँको हुनेछ भने अर्को कुरा के छ त भन्दाखेरि मेहनत गरेको मेहनतको फल पूर्ण रूपमा तपाईँलाई प्राप्त हुनेछ। यसभन्दा पहिला मेहनत गरेको फल पनि प्राप्त भएको थिएन, समस्याहरू बढिराखेका थिए भने अब भने मेहनतको फल प्राप्त हुन्छ भन्ने कुरा हो। अर्को कुरा लग्नमा बसेको शनिले शशराजयोग बनाएको छ। यदि तपाईँको कुण्डलीमा रहेको शनि ग्रह राम्रो छ भने अब साढे साती दशाले त्यति नराम्रो गर्दैन, किनकि कस्तो गर्छ तपाईँलाई साढे सातीले राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने विषय तपाईँको कुण्डलीमा रहेको ग्रहमा पनि भर पर्छ। त्यसैले गर्दा यदि शनि राम्रो छ भने असार महिना तपाईँहरूका लागि अत्यन्तै लाभदायी। अझ विशेष गरेर सामाजिक रूपमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, राजनीतिक रूपमा खट्ने काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूले धेरै राम्रो नाम पनि दाम पनि कमाउने समय रहेको छ। मान सम्मान इज्जतहरू बटुल्न सक्नुहुनेछ भन्ने किसिमको योग हजुरहरूका लागि रहेको छ। चतुर्थस्थ बृहस्पति ग्रह, चतुर्थ भावमा आएको बृहस्पतिले घर परिवारमा आएका समस्याहरू हल हुँदै जानेछन्। घर परिवारमा एउटा मधुरताको वातावरण आउनेछ। अब घर परिवारमा घर जग्गा जमिन जोड्ने, सवारी साधन जोड्ने किसिमको मन विचार तपाईँको मनमस्तिष्कमा डुलिरहनेछ र छिट्टै तपाईँहरू त्यसतर्फ पनि लाग्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि हो। पञ्चम भावमा बसेको सूर्य ग्रहले विद्यार्थी भाइ बहिनीहरूका लागि शिक्षामा मद्दत पुर्याउनेछ।
लामो समयदेखि रोकिएको शिक्षालाई तपाईहरु अगाडि बढाउन सक्नुहुनेछ। शैक्षिक यात्रा तपाईहरुको अगाडि बढाउन सक्नुहुन्छ। तार्किक क्षमता तपाईको बढेर जानेछ। आफूभित्र भएको कला कौशलतालाई देखाउन सक्नुहुनेछ भने तपाईहरुको अर्को कुरा के छ भन्दाखेरि यात्रा तपाईको सफल रहनेछ। वैदेशिक यात्रा, वैदेशिक व्यापार पनि सफल रहनेछ भने प्रेम सम्बन्ध पनि तपाईहरुको सफल रहनेछ। प्रेम सम्बन्धमा अझ नयाँ ट्विस्टहरू आउन सक्छन्, नयाँ प्रेम प्रस्तावहरू तपाईहरुको आउन सक्छन् भन्ने देखिन्छ भने वैवाहिक सम्बन्धमा आएका समस्याहरू हल भएर जानेछन् र वैवाहिक सम्बन्धमा पनि समधुरता छाउनेछ। व्यापार व्यवसायीजनहरूका लागि अत्यन्तै राम्रो समय आएको छ। व्यापार व्यवसायमा अत्यन्तै राम्रो तरिकाले लाभ भएर जानेछ। कर्मस्थानको मालिक तृतीय भावमा स्वगृही भएर बसेको कारणले गर्दाखेरि कर्मसिद्धिका योगहरू पनि बनिराखेका छन्। कर्मसिद्धि यसको मतलब तपाईले गरेको जुन काम छ त्यसमा सफलता मिल्छ। आँटेताकेको क्षेत्रमा तपाईको सिद्धि हुन्छ, सफलता मिल्छ। लामो समयदेखि नबनेका कामहरू तपाईहरुका बन्छन् र काममा तपाईहरुको चाहिँ प्रमोसन हुन सक्ने सम्भावना पनि प्रबल मात्रामा बनेको छ। जागिरको खोजीमा हुनुहुन्छ, अवसरको खोजीमा हुनुहुन्छ भने विभिन्न माध्यमबाट अवसरहरू प्रशस्त मात्रामा आउनेछन्। अवसरलाई चिनेर अगाडि बढ्न सक्यो भने अत्यन्तै राम्रो हुनेछ। लाभदायी अवस्था तपाईहरुका लागि बनेको छ, विभिन्न माध्यमबाट लाभ हुनेछ। तर नकारात्मक पक्ष के छ त भन्दाखेरि धनस स्थानमा गएर, कुटुम्बको स्थानमा गएर राहु बसेको छ, जसले गर्दाखेरि धन त आम्दानी हुन्छ, राम्रो त हुन्छ, तर धन प्राप्त गर्न चाहिँ कठिन हुन्छ भन्छ। यसको मतलब धन तपाईले कहीँ कतै ऋणमा दिनुभएको छ भने पैसा उठ्न गाह्रो हुन्छ र तपाईले अब पैसा उठाउनका निमित्त धेरै प्रयत्न गर्नुपर्छ, पैसा उठ्न गाह्रो हुन्छ। कुटुम्बसँगको सम्बन्ध बिग्रन्छ, आफन्तजन इष्टमित्र साथीभाइसँगको सम्बन्ध बिग्रन सक्छ। बोलीमा कटुता आउन सक्छ, बोलीमा विचार पुर्याउनुपर्छ। बोल्दा विचार पुर्याइएन भने वर्षौंदेखिको आत्मीय सम्बन्ध बिग्रन सक्छन्, टुट्न सक्छन् भन्ने देखिन्छ। त्यसैले सम्बन्ध जोगाउनका निमित्त, सम्बन्ध मजबुतीका निमित्त पनि तपाईले अलिकति प्रयत्न गरेर अगाडि बढ्नुपर्छ, सम्बन्ध मजबुतीका निमित्त अगाडि बढ्नुपर्छ भन्ने किसिमको योग हजुरहरूका लागि पनि बनिराखेको छ। आय आम्दानीका स्रोत आउँदाखेरि अलिकति समस्या चाहिँ रहन सक्छ, अलिकति विघ्न बाधाहरू रहन सक्छन्। कुटुम्बजनसँग सम्बन्ध सुधारका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिराखेको छ। अर्को कुरा के छ त भन्दाखेरि शैक्षिक क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूको तार्किक क्षमता त बढ्छ, तर उत्तिकै आलस्यतापनाहरू पनि बढ्न सक्ने देखिन्छ। खेल मनोरञ्जनका विषयमा लाग्दाखेरि त्यतापट्टिको विषयले शैक्षिक क्षेत्रलाई भने धक्का पुर्याउन सक्छ। दुवैको कारणले दुवै विषयलाई उत्तिकै आफूले हेर्दै चनाखो भएर सावधान भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। यद्यपि वैदेशिक यात्रा, अब शिक्षाकै लागि वैदेशिक यात्रा भने सफल देखिन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि राम्रो रहेको छ, मैले बताइसकेँ। भने स्वास्थ्यका दृष्टिकोणले हेर्नु पर्दाखेरि हजुरहरूका लागि खानपानमा अलिकति ख्याल गर्नुहोला। असार महिनामा खानपानका कारणले खानपान ख्याल नगर्दाखेरि विभिन्न किसिमका समस्याहरू हुन सक्ने सम्भावनाहरू केही मात्रामा देखिन्छन्। अन्यथा स्वास्थ्यको दृष्टिले हेर्दाखेरि राम्रो नै देखिन्छ, त्यति नराम्रो छैन। अलिकति तन्त्र मन्त्रहरूले सताउन सक्छ, सर्पले कुकुरले टोक्न सक्छन् भनौँ अथवा जीवजन्तुहरूले टोक्न सक्छन्, त्यसमा आफूहरू सतर्क रहनुपर्छ, अन्यथा राम्रो छ। राहु र केतु ग्रह अलिकति अशुभ छन्। यी ग्रहहरूको शुभताका निमित्त स्वस्ति शान्ति गर्न सके राम्रो, स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने त्यसले अझ राम्रो हुन्छ। राहु केतुको मन्त्र जप गर्दाखेरि राम्रो हुन्छ। भैरवको मन्दिर दर्शन गर्नु पनि त्यो अत्यन्तै लाभदायी हुन्छ तपाईँहरूका लागि। विशेष काम गर्दै हुनुहुन्छ भने राहुले डिस्टर्ब गर्न सक्छ, भैरवको दर्शन भैरवको पूजा गरेर अगाडि बढ्दाखेरि त्यसले तपाईँहरूलाई राम्रो हुन्छ। अनि गएर अर्को कुरा यहाँनिर रहेको छ, जागिरे जनहरूका लागि बढुवाको विषयको चर्चा। बढुवा हुन सक्ने चान्सेस अत्यन्तै बढिरहन्छ। पहिलादेखि नै गर्नुभएको छ भने असारमा बढुवाको चान्सेस रहेको छ भने अहिले गर्दै हुनुहुन्छ भने पनि त्यो राम्रो अवस्था रहनेछ। समग्रमा हेर्दाखेरि कुम्भ राशि हुने महानुभावहरूका लागि धेरै हदसम्म राम्रा पक्षहरू देखिन्छ, किनकि कुनै पनि राशिलाई अथवा कुनै पनि व्यक्तिलाई सबै राम्रो सबै नराम्रो भन्ने कहिले हुँदैन। सबै राम्रो हुँदा पनि हुँदैन, सबै नराम्रो हुँदा पनि हुँदैन, किनकि एउटा ग्रहले राम्रो भन्छ, अर्काले नराम्रो भन्छ। त्यो अब सबै कुरा विचार गरेर हेर्नु हेरेर भन्नुपर्ने हुन्छ। हामीले तपाईँसँग यसरी हिसाब गरेर हामीले प्रस्तुत गरिरहेका छौँ, त यो पुरै म्याथमेटिक्स छ। त्यसैले सबै राम्रो सबै नराम्रो भन्ने हुँदैन। ग्रह त के भन्दाखेरि ग्रह त चलायमान छ। ग्रह आज यहाँ एक ठाउँमा छ भने भोलि अर्को ठाउँमा हुन्छ, आज यहाँ भएको ग्रह भोलि यहाँ हुन्छ। त्यसले गर्दाखेरि त्यो ग्रह परिवर्तन सँगसँगै उसले दिने फल पनि परिवर्तन हुने भएको कारणले त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अब समग्रमा राम्रो रहेको छ, केही नकारात्मक पक्ष त भइहाल्छ। अब कुम्भ राशि भएका कारणले शनि ग्रहको साढे साती पनि छ। तपाईँको कुण्डलीमा कस्तो छ, यदि साढे साती दशाले अत्यन्तै अशुभ भइराखेको छ भने अब शनि ग्रहकै उपायहरू अपनाएर अगाडि बढ्न सक्नुहुन्छ। यद्यपि जे जस्तो भए पनि, राम्रो भए पनि नराम्रो भए पनि शनिबारको व्रत बस्नु, अनि गएर चाहिँ पिपलमा जल चढाउनु, शम शनैश्चराय नमः यो मन्त्रको जप गर्नु तपाईँहरूका लागि अत्याधिक राम्रो हुनेछ। अरू बाँकी विशेष परामर्श लिनु परेमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। शुभ अङ्कको रूपमा हजुरहरूका लागि 5 अङ्क अत्यन्तै शुभ रहेको छ। शुभ रङको रूपमा हजुरहरूका लागि हल्का रातो रङ अत्यन्तै शुभ रहनेछ भने शुभ दिशाको रूपमा पूर्व दिशा शुभ रहनेछ। इष्टदेवताको रूपमा भगवान शिवजी रहनुभएको छ। शनि ग्रहको आराधना पनि गर्न सक्नुहुन्छ। ओम नमः शिवाय मन्त्र जप गर्न सक्नुहुनेछ। असार महिनाको कति गते हजुरहरूका लागि राम्रो रहेको छ, कति गते नराम्रो रहेको छ भन्ने विषयमा हामीहरू चर्चा गर्नेछौँ। असार महिनाको 1 र 2 गते तपाईहरूका लागि अत्यन्तै कष्टदायी अवस्था रहन सक्छ, हानि नोक्सानी हुन सक्छ। यात्रा गर्दै हुनुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ भने विशेष सतर्क रहनुहोला असारको 1 र 2 गते। तत्पश्चातबाट 3, 4, 5, 6, 7, 8, 9 असारको 9 गतेसम्मको समयहरू तपाईहरूका लागि बाँकी दिनहरू अत्यन्तै राम्रा रहेका छन् भने असारको 10 गते, असारको 11 गते तपाईहरूका लागि काममा विघ्नबाधा आउने, साथीभाइले धोका दिने, मानसिक रूपमा शारीरिक रूपमा कमजोर हुने, अलिकति खर्चमा वृद्धि हुन सक्ने भएका कारणले यी दिन पनि तपाईहरू अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने किसिमका दिनहरू हुन् भने तत्पश्चातबाट असारको 12, 13, 14, 15, 14, 15 गतेसम्मका समयहरू राम्रा दिनहरूको रूपमा रहेका छन् भने असारको 16, 17, 18, असारको 16, 17, 18 सामान्य दिन, न त राम्रो न त नराम्रो, त सामान्य दिनहरू रहेका छन्। यसमा पनि आफू अलिकति सतर्क रहेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भने तत्पश्चातबाट हजुरहरूका लागि असारको 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 27 गतेसम्मका दिनहरू तपाईहरूका लागि अत्यन्तै राम्रा रहेका छन् भने असारको 28, 29 गते तपाईहरूका लागि पुनः असार महिनाकै सबैभन्दा नराम्रो दिनका रूपमा रहेका छन्। असारको 28 र 29 गते पनि विभिन्न रूपमा हानि नोक्सानी कष्टहरू हुन सक्छन्। यात्रा गर्दै हुनुहुन्छ, ड्राइभिङ गर्नुहुन्छ अथवा विशेष यात्राहरू छन्, काम गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने सतर्क रहनुहोला। पछि पछुताएर ओहो भनेर दुःख मान्नुभन्दा पहिला 2-4 दिन ढिलो भएर केही हुँदैन, 2-4 दिन रोकिएको, 2-4 दिन वेट गरेको नै राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला, त्यति राम्रो छैन। तत्पश्चात बाँकी रहेका 30 र 31 का दिनहरू भने राम्रा रहेका छन्। त मित्रहरू, अब यो कुम्भ राशि हुने महानुभावहरूका लागि असार महिनाको राशिफल कस्तो रहेको छ भन्ने विषयमा मैले चर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउने इच्छामा हुनुहुन्छ भने हजुरहरू मसँग वाट्सएप भाइबरमा जोडिएर फेसबुकमा जोडिएर हेराउन सक्नुहुनेछ। फेसबुकमा आचार्य गुरु हाम्रो आइडी पेजहरू रहेका छन् भने अध्यात्म ज्योतिष पनि हाम्रो आइडी रहेको छ। वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।